नमस्कार, जय गोर्खा। विशेष गरेर म बुद्ध तामाङ 24 नम्बर समष्टि 9वटा ग्राम पञ्चायतलाई लिएर एउटा जरुरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNYF, GNLF, GNW लिएर एउटा सभा डाकियो। यस सभा शहीद भएको थियो। 1200 भन्दा अधिक शहीद भएर गएको ती हाम्रो वीर शहीदहरूलाई श्रद्धाञ्जली दिनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेश र निर्देशलाई नै पालन गर्दै 24 नम्बर समष्टिले यसपालि पनि सदा वर्ष झैँ हामी शहीद दिवस समारोहलाई भव्य रूपमा हामीले पालन गर्ने भएको छौँ। हाम्रो ती शहीदहरूलाई, ती वीर शहीदहरूलाई सम्झना गर्दै हामीले यसपालि पनि शहीदलाई श्रद्धाञ्जली दिनको निम्ति हामीले एउटा जोड, एउटा जमर्को कसेको छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको अध्यक्ष महोदयज्यू श्रीमान मन घिसिङज्यूको आदेश र निर्देशलाई नै पालन गर्दै हामी सदा झैँ नै यसपालि पनि भव्य रूपमा हामी शहीद दिवस पालन गर्छौँ र सम्पूर्ण 24 नम्बर समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जति पनि शहीद फ्यामिलीलाई, शहीद ती वीर शहीदहरूलाई माया गर्ने हाम्रो गोर्खाल्यान्डको आन्दोलनमा प्राणको आहुति दिएर हाम्रो शहीद भएर जाने ती वीर शहीदहरूलाई श्रद्धाञ्जली दिनको निम्ति 27 जुलाईको दिन एकैछिन भए पनि, एकै थुङ्गा फुल लिएर भए पनि तपाईँहरूको एउटा उपस्थिति हाम्रो शहीदलाई धेरै ठुलो श्रद्धाञ्जली हुनेछ र दार्जिलिङ पहाडको मुद्दालाई, दार्जिलिङ पहाडको गोर्खाल्यान्डको आन्दोलनमा शहीद हुने ती शहीदहरूको सपनालाई साकार गरौँ भन्दै हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय युवा मोर्चा सम्पूर्णले हामी यसपालि पनि जमर्को कसेको छौँ। अध्यक्ष महोदयज्यूको, सेन्ट्रल अध्यक्ष महोदयज्यूको आदेश र निर्देशलाई नै पालन गर्दै यो हामी शहीद दिवस हामी यसपालि पालन गर्न जाँदैछौँ। सम्पूर्ण शहीदलाई फेरि म दोहोऱ्याउँछु, 2024 को 27 जुलाई शहीद दिवसको दिन एक काँटी फुल, एक काँटी धुप या एक थुगा फुल एउटै खदा भए पनि ल्याएर तपाईँहरू शहीदलाई श्रद्धाञ्जली दिनका निम्ति शहीद वेदीमा आइदिनुहोस् भनी नम्र निवेदन गर्दछौँ। धन्यवाद। जय गोर्खा। 24 नम्बर समष्टि, जय गोर्खा।